दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिरहनु भएको छ, त्यसबारेमा पनि तल प्रतिक्रिया जानकारी गराउनुहोला। दर्शक महानुभाव, यतिखेर राजनीतिमा उथल पुथलको संकेत देखिएको छ। डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालबीच पार्टी हत्याउने प्रपञ्च चलिरहेका बेला एकाएक डीपी अर्यालले रवि लामिछानेले जिउँदो रहुन्जेल सभापति रहने बताएपछि यतिखेर खैलाबैला मचिएको छ। साथै उद्योगको लाइन जोडिएन होइन, हेर्दै जाऊ भन्दै कुलमान घिसिङलाई केपी ओलीले धम्की दिएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सुनको मूल्य कहिलेसम्म ओह्रालो लाग्छ त? सुनको मूल्य लगातार लाग्दै ओह्रालो। डीपी अर्याललाई कार्यवाहक बारे प्रश्न गर्दा स्वर्णिम मुस्कुराए। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। सीके राउतको दावी, सभामुखले नातेदार भएकाले गोमालाभलाई सांसदबाट हटाएको आरोप। लाइन जोड्ने निर्णय कार्यान्वयन गर्न नसकेका ऊर्जा मन्त्रीले भने प्राधिकरणले हामीले भनेको नटेर्दा ऊ आफैलाई नोक्सानी हो। माधव कुमार नेपालले भने केपी ओली, विष्णु पौडेलहरू गणतन्त्रको विपक्षमा थिए। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राजसभाभित्र गुनासो, हाम्रो विरोध प्रभावकारी भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज पोखराबाट बुटोल ल्याउँदै लाइन नजोडिएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया, देश टाट पल्टाउन दिनेवाला छैनौँ, कुलमान घिसिङलाई हटाउन तयारी। ओलीको बेजिङ लिस्टमा काङ्ग्रेसले केरमेट गरिदिने डर यस्तो, देउवाले थाले नयाँ रणनीति, सरकार ढल्ने संकेत। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा लगेर 1 करोड 82 लाख हिनामिना गरेको खुलासा। रवि लामिछाने सम्पत्ति शुद्धिकरणमा जेल जाने सक्ने बालेन शाहको एउटै घोषणाले राजनीतिमा खैलाबैला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाली एक्लै भए पनि सत्यको पक्षमा उभिन कार्यकर्तालाई निर्देशन दिएका छन्। सुर्खेतमा कर्णाली प्रदेशको अधिवेशन उद्घाटन गर्दै अध्यक्ष नेपालले सही बाटो हिँड्दा बिस्तारै जनताको समर्थन मिल्ने बताएका हुन्। सही निर्णय गर्दा मुलुकको नेतृत्व गर्न सकिने उदाहरण अध्यक्ष नेपालले दिएका छन्। जस क्रममा अध्यक्ष नेपालले गणतन्त्रमा जानेबारे नेकपा एमाले निर्णय गर्दाको सन्दर्भ उल्लेख गरेका छन्। त्यो बैठकमा ठूलो विवाद भयो। विवाद गर्ने नेताहरूको एउटा पंक्ति थियो। त्यसले भन्यो गणतन्त्र अहिले नेपालमा सम्भव छैन, अहिले गणतन्त्रको नारा लिनु हुँदैन। माधव कुमार नेपालले भने ती साना मान्छे होइनन् ठूला नेता, ती नेताको नाम केपी ओली हो। केपी ओलीसँगै गणतन्त्रको विपक्षमा मत दर्ज गर्ने अरू नेताहरूको नाम पनि माधव कुमार नेपालले सम्झिएका छन्। ठूला नेता उनको नाम बिस्तारै भन्छु, विष्णु पौडेल अलि ठुलै स्वरले भन्छु, मुकुन्द नेउपाने, अब सबैको नाम किन भन्नु। अध्यक्ष नेपालले यी नेताहरू गणतन्त्रको विपक्षमा रहेको दावी गरेका छन्। गणतन्त्रको विरोध गर्नेहरूलाई आफूले फरक मत राख्न लगाएको उनको भनाइ छ। उनीहरूले फरक मत दर्ज गरे असम्भव सम्भव छैन। मैले भने दर्ज गर्नुहोस्, पार्टीको बैठकमा तपाईहरूको फरक मत रहन्छ। नेपालले भने। अनि केपी ओलीको भाषण सुरु भयो, बैलगाडा चढेर अमेरिका जाने, आन्दोलन गरेर राजालाई फाल्न सकिन्छ, गणतन्त्र आउँछ भन्दै प्रश्न गरेका थिए। त्यो बेला नेपाली काङ्ग्रेस पनि राजतन्त्रबारे नरम नीतिमा पुगेको उनको दावी छ। यद्यपि जनता जगाएर गणतन्त्र ल्याएको माधव नेपालले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश टाट पल्टाउन नदिने बताएका छन्। नेपाल विद्युत प्राधिकरणले उद्योगमा पनि लाइन जोडिदिएन नि भन्ने प्रश्नमा उनले यस्तो जवाब दिएका हुन्। विराटनगरमा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले भने विद्युतको लाइन जोडिएन होइन, ठिक छ, त्यो हेर्नुपर्छ, तर देश बिगार्न र उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्टाउन चाहिँ दिइने छैन। ओलीले आफूले 1 वर्ष 8 महिना सरकार चलाउने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बारम्बार दोहोऱ्याउँदै आएका छन्। त्यसपछि चुनाव हुन्छ, चुनावपछि परिणाम अनुसार अर्को सरकार बन्छ। उनले माओवादी केन्द्र सरकारमा नभएपछि आन्दोलन गर्ने भनिरहेको बताएका छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रले सरकारले एसपीपी सम्झौता गर्न लाग्यो भनेको विषयमा जवाब दिँदै प्रधानमन्त्री ओलीले त्यो छटपटी भएको उनको भनाइ छ। मैले छटपटीको जवाब दिनु आवश्यक छैन। एसपीपी कहाँबाट निकाल्नुभयो? उहाँहरू सरकारमा हुँदा अलिअलि कुरा चलेको थियो, सम्झौता गर्ने कुरै छैन। ओलीले संविधान संशोधन संसदबाटै हुने र आयोग गठन नहुने बताएका छन्। आयोग किन गठन गर्ने? संविधान संशोधन संसदले गर्ने हो, ओलीले जवाब दिएका छन्। उनले नेपाली काङ्ग्रेस नेता शेखर कोइरालाले असन्तुष्ट जनाएको विषयमा आफूलाई थाहा नभएको समेत जनाएका छन्। शेखर कोइरालाको असन्तुष्ट मैले सुनेको छैन, होइन होला त्यस्तो भन्नुभएको। उनले प्रदेशलाई अधिकार नदिएको भन्ने विषयमा जवाब दिँदै अधिकारको कुरा भन्दा कामको कुरा गरौँ न, देश विकासको सुशासनको समृद्धको काम गर्नु पर्यो, अधिकार सधैँ भइरहन्छ। साथै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ र सरकार बीचको विवाद फेरि बल्झिएको छ। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगको लाइन काटेका बेला सरकारले लाइन जोड्न निर्देशन दिएको छ। त्यति मात्रै होइन, महसुल तिर्ने अवधि 15 दिन थप गरिदिएपछि कुलमान घिसिङ झनै आक्रोशित भएका छन्। घिसिङले बक्यौता रकम फरफारक नभई विद्युत लाइन जोड्न नसकिने बताइरहेका बेला आइतबार बसेको मन्त्री परिषद बैठकले यसबारे निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो सोमबार पत्रकार सम्मेलनमा सरकारको निर्णय कार्यान्वयन नगरे क्षम्य नहुने चेतावनी दिएका छन्। तर घिसिङ भने कुनै पनि हालतमा लाइन नजोड्ने पक्षमा छन्। सरकारले 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएपछि हिजो सोमबार नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बोलाइएको थियो। सञ्चालक समितिका अध्यक्ष रहेका ऊर्जा मन्त्री दीपक खड्काले बैठक डाके पनि कोरम पुगेन, कोरम नपुग्दा बैठक नै बसेन, जसका कारण घिसिङले थप एक दिन पाएका छन्। किनकि सञ्चालक समितिको निर्णय नभई लाइन जोड्नुपर्ने बाध्यकारी मा उनी हुने छैनन्। तर मन्त्री खड्काले भने मन्त्री परिषदबाट निर्णय भइसकेपछि बोर्ड बैठक बस्न आवश्यक नरहेको समेत बताएका छन्। मन्त्री परिषदले गरेको निर्णयभन्दा माथि बोर्ड हुँदैन, त्यसैले बोर्ड बैठक बसिरहनु पर्दैन, तर भोलि बोर्ड बैठक बस्न सक्छ। पत्र प्राप्त गरेको 24 घण्टाभित्र लाइन जोडिन्छ, उनले दावी गर्दै भनेका छन्। विद्युत प्राधिकरणले टाइम अफ डे टिओडी मिटर हेरेर 15 दिनभित्र सबै बक्यौता उठाउनु पर्ने निर्णय गरेको छ। तर यो निर्णयले कुलमान घिसिङ अप्ठ्यारोमा परेका छन्, किनकि प्राधिकरणसँग टिओडी बिल नै छैन। यही बुझेर सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन नै सार्वजनिक गरिदिएको छ। आयोगको प्रतिवेदनले पनि यसबारे प्राधिकरणलाई प्रश्न सोधेको छ। टिओडी मिटर जडान भएका ग्राहकको हकमा हरेक वर्षको चैत्र महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशकको कार्यालय विद्युत ग्राहक सेवा निर्देशालयमा पठाउनु पर्नेछ र उल्लेखित कार्य गरे नगराएको नपाइएमा जिम्मेवार पदाधिकारीले जवाबदेही बनाइनेछ भनी व्यवस्था समेत गरेको छ। प्रतिवेदनमा भनिएको छ, बकौता विवाद रहेका 61 उद्योगले नियमित बिल बुझाउँदाको रकमलाई विद्युत प्राधिकरणले छुट बिल बापत बकौताबाट हटाएर समायोजन गर्दै आएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको छुट बिल बापत करिब 23 अर्ब रुपियाँ बराबर बक्यौता महसुल उठाउन बाँकी रहेको हिसाब प्राधिकरणले निकालेको थियो। 2075 जेठपछि नियमित महसुलहरू ग्राहकहरूले बुझाइसकेका देखिनाले लोड सेडिङको विशेष परिस्थितिमा गरिएका विशेष अवस्थाका महसुलहरू लगाउन जारी राख्न खोज्नु कुनै कारणले पनि औचित्यपूर्ण एवं कानुन सम्मत हुन सक्दैन। तसर्थ यो अवधिका त्यस्ता महसुल लिनु मनासिक देखिँदैन, प्रतिवेदनमा उल्लेख गरिएको छ। आयोगले डेडिकेटेड ट्रङ्क लाइन विवादको महसुल निर्धारण गर्दा आधार लिन सुझाव दिएको छ। आयोगले 2072 साउनदेखि पुससम्म डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुल निर्धारण अवधि भनेको छ। उक्त अवधि महसुल निर्धारण आयोगबाट विद्युत महसुल निर्धारण नभएको प्रतिवेदनले औलाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली अर्को महिना चीन उड्नु अघि आफ्नो तयारी निर्बाध अगाडि बढेको हेर्न चाहन्छन्। उनलाई काङ्ग्रेसकै भर अनि काङ्ग्रेसकै डर छ। भर यसर्थ कि ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्र नै बनाएर बेजिङ तयारी थाल्ने निर्णय पहिलो बैठकमै गराएका छन्। डर यसर्थ छ कि चीनसँग बीआरआई सम्झौता भएको 7 वर्षपछि पनि ऋण सम्बन्ध परियोजना नबढाऊ, अनुदानमा जोड गरौँ भन्न काङ्ग्रेस नेताहरू किञ्चित धाइरहेका छैनन्।
यसअघि अर्थमन्त्री रहेका संस्थापनकै नेता प्रकाश शरण महत लगायतले खुलेआम चिनिया परियोजनाको कार्यान्वयन मोडालिटीप्रति प्रश्न र सन्देह उठाइरहेका छन्। महतले भनेका छन्, चिनिया पक्षबाट यसअघि कबुल गरिएको 1 अर्ब डलर अनुदान भए अहिले काफी हुन्छ। ऋण त हामीले यसअघि नै विश्व बैंक र एसियाली विकास बैंकसँग मागिसकेका छौँ। याद रहोस्, काङ्ग्रेस र नेकपा एमाले नेताहरू राखेर संयन्त्र बनेको एक सातामै काङ्ग्रेस विरुद्धबाट यस्ता आवाज उठ्न थालेका छन्। इतिहासको रोचक पृष्ठभूमि के छ भने पहिले तत्कालीन नेकपाका एक अध्यक्ष प्रचण्डले सरकार चलाउन संयन्त्र बनाऊ भन्दा नमान्ने तत्कालीन प्रधानमन्त्री ओलीले यसपटक काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई मनाएर संयन्त्र बनाइ छाडे। काङ्ग्रेसका केही नेताले सरकार संसदप्रति जिम्मेवार हुने कि अमुक संयन्त्रप्रति भनी उठाएका प्रश्नलाई सहजै पन्छाउँदै सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्री ओलीको प्रस्तावमा सहमत भएका छन्। देउवाले अन्तिम समय यही धारणा कायम राख्न आन्तरिक तथा भूराजनीतिक कारणले सक्लान् भनी कतिपयले आशंका व्यक्त गरेका छन्। तर नेकपा एमालेसँग सत्ता साझेदारी गरेको 4 महिनापछि उच्च स्तरीय संयन्त्र बनाउन तयार हुनुको मुख्य कारण चाहिँ प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण नै बनिदियो। ओली डिसेम्बर पहिलो साता चीन समक्ष ली छ्याङको निमन्त्रणमा बेजिङ उड्ने भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँग ग्रेट हल अफ the पिपलमा ओलीको भेट हुने पक्का पक्की रहेको स्रोतले बताएको छ। यति हुँदाहुँदै पनि ओलीको उत्तर यात्रामा यसपल्ट ती विषय मुख्य एजेन्डा बन्न सक्छन्, जसमाथि साझेदार नेपाली काङ्ग्रेसको प्रत्यक्ष चासो छ। केरुङ गल्छी हुँदै काठमाडौँ ल्याउने रेल बीचका वर्षहरूमा सुस्ताएको हल्ला थियो। यसपल्ट ओलीले बेजिङमा त्यसलाई बिउताउने तयारी गरेको बुझिएको छ। यसअघि केपी ओलीको रेल र पानी जहाज सपनालाई खुलेर आलोचना कटाक्ष गर्नेमा काङ्ग्रेस नेताहरू पनि कम थिएनन्। त्यसबेला नेपाली काङ्ग्रेस लगायत प्रतिपक्षी दल र आलोचकहरूसँग सुरुमा प्रतिक्रियात्मक बनेको नेकपा एमाले पक्ष पनि बिस्तारै सेलाएको थियो। कारण बीचमा चिनिया प्राविधिक पक्षले रसुवागढी हुँदै आउने भनिएको रेलको सम्भाव्यता अध्ययन गरेर भौगोलिक कठिनाई रहेको बताएपछि रेलको चर्चा नै हुन छाडेको थियो। तर छेङदुबाट ल्हासा रेल सञ्चालनको अनुभव नै करिब नेपाली भूभागमा पनि कामयाब हुने नयाँ रिपोर्ट आएपछि ओली फेरि रेल सपना बिउताउन उत्साहित भएको सरकारी पक्षले बताएको छ। यसका अलावा विगतमा सम्झौता हुँदै अघि बढ्ने क्रममा रहेको काठमाडौँ टोखा छहरे सुरुङ मार्ग निर्माण, अरण्यको राजमार्गको धुलीखेल तातोपानी खण्डलाई बाह्रमास चल्ने बनाउन ठोस प्रतिबद्धता, काठमाडौँ चक्रपथको गुणस्तरीय निर्माणलाई तीव्रता, Ratmate Kerungu transmission line, Madan Bhandari lines and technology विश्वविद्यालय निर्माणमा ठोस सहायता आदि विषय ओलीको भ्रमणमा सूची रहेका छन्। सरकारी उच्च तहका अनुसार प्रधानमन्त्री ओलीले 7 वर्षअघि एमओई सम्झौता गरिसकिएको belt and road initiative BRI अन्तर्गतका यी कार्यक्रमको प्रगति देखिने खालका एजेन्डामा नेपाली पक्षको फलोअप बोकेर तयारी साथ जाने तयारी भएको छ। तर यिनै परियोजनाहरूमध्ये खास खास परियोजना अगाडि बढाउने कि नबढाउने भन्नेमा काङ्ग्रेसले राख्न सक्ने फरक मत ओली दबावमा पर्न सक्ने देखिएका छन्। विगतमा ओलीले चीनसँग सम्झौता गर्दा परराष्ट्र मामिला सल्लाहकार रहेका उनी निकट नेकपा एमाले नेता राजन भट्टराई भन्छन्, काङ्ग्रेस किन अलमल र दुविधामा परेको थाहा भएन, तर नेपालले एमसीसी जस्तै बीआरआईमा पनि सम्झौता गरिसकेको छ। कतिपय नेताहरूले त्यसको कार्यान्वयनबारे टिप्पणी गर्नुअघि यसको संवेदनशीलतालाई विचार गर्नुपर्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार बयानका लागि रूपन्देही ल्याउने तयारी भएपछि रासोपाले विरोध प्रदर्शनको तयारी गरेको छ। रासोपाका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सभापति रवि लामिछानेले रूपन्देही ल्याउने कुरा सुनेको जानकारी गराएका छन्। पाठकले अनलाइन खबरसँग भने, सभापति रवि लामिछानेलाई आज बुटोल ल्याउने तयारी गरेको सुनेको छु। ल्याउने नल्याउने जे गरे पनि हामी विरोधको तयारी गरेका छौँ। लुम्बिनीका नेता कार्यकर्ताका लागि जारी गरिएको सूचना अनुसार मंगलबार बिहान 7:45 बजेको उडानबाट लामिछानेलाई पोखराबाट भैरवा ल्याउने तयारी गरिएको छ। भोलि नै बयान सकेर फर्काउने तयारी प्रशासनको रहेको सूचनामा उल्लेख गरिएको छ। लुम्बिनीका सबै जिल्लाका रासोपाका शुभेच्छुकहरूलाई बिहान 11 बजे बुटोल पुग्ने गरी हिँड्न सर्कुलर गरिएको थियो। प्रहरीले बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गरेर लामिछाने, जीबी राई सहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यस अघि नै अनुमति लिइसकेको छ। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख विभिन्न व्यक्ति मार्फत गोर्खा मिडियामा गएको छ।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुई उपसभापति डिपी अर्याल र डा सडिम वाग्ले भेट गरेका छन्। हिजो सोमबार भएको भेटमा लामिछानेले आफूलाई हिरासतमा नलिई अनुसन्धान गर्न सकिनेमा सत्ता पक्षले राजनीतिक प्रतिशोधका कारण हिरासतमा राखेको बताएका छन्। उनले आफूलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन निर्देशन दिएको उपसभापति डिपी अर्यालले जानकारी दिए। प्रहरी कार्यालय बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा डिपी अर्यालले सभापति लामिछाने पक्राउको विरोधमा रासोपाले आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। आफ्ना सभापति लामिछानेप्रति वर्तमान सत्ता निर्दयी भएको उनको टिप्पणी छ। भेटपछिको कुराकानीमा उपसभापति अर्यालले राजनीतिक प्रतिशोध हो कि होइन भन्ने कुरा सर्वसाधारणले बुझाउन आग्रह गरेको बताए। हामीले गरिरहेको आन्दोलन राजनीतिक प्रतिशोध विरुद्ध भएको कुरा सर्वसाधारण नागरिकले बुझिराख्नु भएको छ कि छैन स्पष्टसँग बुझाइदिनु होला। आन्दोलन कस्तो प्रकृतिको गर्ने बारे सचिवालय र केन्द्रीय समितिले निर्णय लिन भन्नुभएको छ, अर्यालले भनेका छन्। अर्का उपसभापति सडी वाग्लेले सभापति रवि लामिछानेलाई अनावश्यक हिरासतमा राखिएको बताए। उनले सञ्चारकर्मीहरूसँग भने, राजनीतिक प्रतिशोधले अनावश्यक हिरासतमा राखिएको हो। हामीलाई विधिको शासन अटल विश्वास छ। हिरासत बाहिर राखेर अनुसन्धान गर्दा प्रमाण नष्ट गर्ने, भागेर जाने अवस्था नभएको उनको भनाइ छ। सरकारले कानुनी छिद्रको दुरुपयोग गरिरहेको सडी वाग्लेले टिप्पणी गरेका छन्। रवि लामिछानेले भेटेर फर्किएपछि प्रतिक्रिया दिने क्रममा दुई उपसभापतिले आगामी विरोधका कार्यक्रम बुधबार सार्वजनिक गर्ने बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र धेरै प्रचण्ड भएकाले विचारमा अलमल भएको गुनासो पोखेका छन्। हिजो सोमबार साँझ आफ्नै निवास खुमलटारमा बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशका केन्द्रीय सदस्यहरूलाई बोलाएर उनले गुनासो पोखेका हुन्। स्थानीय तहको उपनिर्वाचन, केन्द्रीय समिति बैठकको तयारी, खबरदारी सभा लगायत विषयमा तीनवटै प्रदेशका केन्द्रीय सदस्यहरूलाई बोलाएर प्रचण्डले परामर्श लिएका थिए। सहभागी केन्द्रीय सदस्यहरूले 2064मा सबैभन्दा ठूलो दल भएको माओवादी 2000 पछि किन कमजोर हुँदै गयो भनेर नेतृत्व समक्ष प्रश्न उठाएका थिए। नेताहरूको प्रश्नको जवाब दिने क्रममा उनले गुनासो पोखेको सहभागी एक नेताले बताएका छन्। अध्यक्ष प्रचण्डले बिहान भएको पदाधिकारी बैठकको निर्णय, स्थानीय तहमा पार्टीको अवस्था, लेख्नुपर्ने भूमिका, केन्द्रीय समिति बैठकको तयारी लगायत विषयमा ब्रिफिङ गर्नुभएको थियो। प्रचण्डको भनाई उद्धृत गर्दै सहभागी ती सदस्यले भने, पछिल्लो समय पार्टी आक्रामक हुनुपर्नेमा रक्षात्मक अवस्थामा पुग्यो। 2064को निर्वाचनमा जनयुद्धको रापताप र नेतृत्व केन्द्रीकरण हुँदा पार्टी ठुलो भयो, विचारको विकास पनि भयो। त्यति बेला एउटा मात्र प्रचण्ड थियो, अहिले सयौं प्रचण्ड हुँदा कन्फ्युज भयो, यसले पार्टी कमजोर हुँदै गयो। छलफलमा सहभागी नेताहरूले पार्टीले एक दुईटा निर्वाचन हारे पनि एक्लै लड्नुपर्नेमा जोड दिएका छन्। साथै पार्टी प्रतिपक्षमा पुगेपछि माओवादी जनमत बढ्दै गएको र आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा एक्लै लडेमा पहिला जितेको स्थान जोगाएर एक दुई सिट थप्न सकिने सहभागीहरूले जानकारी गराएका थिए। तर छलफलमा सहभागी नेता हिमाल शर्माले स्थानीय तहको उपनिर्वाचन तयारी सम्बन्धमा ब्रिफिङ लिन प्रचण्डले बोलाएको दावी गरेका छन्। बागमती उपत्यका विशेष सम्पर्क समन्वय प्रदेशका इन्चार्ज सहित केन्द्रीय सदस्यहरू सहभागी थियो। छलफलमा चुनावी तयारीबारे जानकारी लिनका लागि बोलाउनु भएको थियो। विचारको विकास, पार्टी निर्माण लगायत विषयमा छलफल भए। अध्यक्षले सामान्य ब्रिफिङ गर्नुभयो, खासै त्यस्तो विशेष छलफल भएन, उनले रातो पार्टीसँग भनेका छन्। छलफलमा बागमती प्रदेशका इन्चार्ज अग्नि सापकोटाले विचारको विश्लेषण गर्दै पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरा पुगेर सोमबार परशुराम धामको दर्शन गरेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जिल्लामा अझै अधुरा रहेका सबै आयोजना पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। उनले रंगुन नदीमा तटबन्ध निर्माण, परशुराम नगरपालिका 6 र 12 जोड्ने रंगुन नदी र सलुन शीर्ष रूपाल जोड्ने सडक खण्डमा पक्की पुल निर्माण, सडक बाटोको स्तरोन्नति र कालोपत्रे गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार बिहान चुरे र महाभारत पर्वतको सङ्गम स्थलमा अवस्थित प्राकृतिक आलितालको अवलोकनपछि कांग्रेस सभापति शेरबहादुर देउवाले महाकाली नदी किनारको परशुराम धाम पुगेर बाबा परशुरामको दर्शन गरेको कांग्रेस डडेलधुराका सभापति भीमबहादुर साउदले जानकारी दिए। डडेलधुरा प्राकृतिक रूपमा रमणीय र थुप्रै धार्मिक स्थल शक्तिपीठ भएको जिल्ला भएकाले धार्मिक पूर्वाधारको विकास गरेर धार्मिक क्षेत्रको विकास गर्ने देउवाले बताए। धार्मिक पूर्वाधारहरू निर्माण भएपछि यहाँको जनजीवनमा परिवर्तन हुने देउवाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका विषयमा दलहरूबीच छलफल भइरहेको बताएका छन्। हिजो सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले भने दलहरूबीच छलफल जारी छ, संविधान संशोधन हुन्छ। एक अर्को प्रसङ्गमा ओलीले देशको आर्थिक स्थिति क्रमिक रूपमा सुधार हुँदै गएको जिकिर गरेका छन्। आर्थिक स्थितिमा क्रमिक सुधार आइसकेको छ, अहिले आत्तिनु हाल्ने पर्ने अवस्था छैन। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको 13औं दीक्षान्त समारोहमा सहभागी बन्न ओली त्यहाँ पुगेका हुन्। करिब 8 वर्षपछि दीक्षान्त समारोह हुन लागेको हो। सन् 2016 यता बीपीमा दीक्षान्त समारोह हुन सकेको थिएन। ओलीले विभिन्न संकायका 657 जना विद्यार्थीहरू दीक्षित गर्ने योजना जनाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी सहकारीको बचत अपचलमा संलग्न देखिएको भन्दै संसदीय छानबिन विशेष समितिले शीघ्र अनुसन्धान गर्न निर्देशन दिए पनि काङ्ग्रेस उपसभापति एवं सांसद धनराज गुरुङसँग सोधपुछ पनि गरिएको छैन। सहकारीको बचत दुरुपयोगको संलग्न रहेको आरोपमा गत साउनमै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध उजुरी परेको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि श्रीमतीलाई अगाडि सारेर ललितपुरको मित्री बचत तथा ऋण सहकारीको रकम अपचन गरेको उजुरी छ। हिनाबिना खोले पछि श्रीमतीसँग नक्कली सम्बन्ध विच्छेद गरेको आरोप पनि उनीमाथि लागेको छ। नेता गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र अर्का आरोपी ज्योतिबहादुर भण्डारीलाई पक्राउ गर्न इन्टरपोलले रेड नोटिस नै जारी गरिसकेको छ। मित्री सहकारीले गरेको आन्तरिक छानबिनमा ज्योति गुरुङ र ज्योति भण्डारीको मिलीमतोमा सावा र ब्याज गरी 14 करोड रुपियाँ भन्दा बढी हिनाबिना भएको निष्कर्ष निकालिएको थियो। त्यसपछि सञ्चालक बोध विक्रम थापाले ज्योति गुरुङ, धनराज गुरुङ, ज्योति भण्डारी, सुजन साक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारी लगायत 11 जनामाथि छानबिन र कारवाहीको माग गर्दै गत साउनमा बागमती प्रदेशको सहकारी मन्त्रालयमा उजुरी दिएका थिए। त्यति बेलै सीआईबीमा पनि उजुरी परेको थियो, तर सीआईबीले सम्बन्धित स्थानीय तह, प्रदेश सरकार वा सङ्घ मातहतको सहकारी सरकारी संसदीय छानबिन अध्ययन प्रतिवेदनका आधारमा मात्रै अनुसन्धान गर्न सकिने भन्दै पन्छाइएको थियो। उजुरीपछि प्रदेश सरकारी सहकारी मन्त्रालयले भने धनराज गुरुङसहित 6 जनाको नाम हटाएर सीआईबीलाई अनुसन्धानका लागि पत्रचार गरेको थियो। बागमतीमा काङ्ग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री र काङ्ग्रेसकै विमल ठकुरी सहकारी मन्त्री रहेकाले केन्द्रीय उपसभापति गुरुङलाई जोगाउन नाम हटाइएको भनी आलोचना समेत भएको थियो।